वर्षको बहुप्रतीक्षित फिल्म क्रीको नयाँ प्रदर्शन मिति घोषणा गरिएको छ। फिल्मको अझै 14 दिनको छायाङ्कन गर्न बाँकी रहँदै गर्दा निर्माता सुभाष गिरीले क्रीको प्रदर्शन मिति माघ 26 गतेलाई घोषणा गरेका छन्। बिहिबार आफ्नो आधिकारिक फेसबुक मार्फत उनले लेखेका छन्, क्रीको अन्तिम सेड्युलको सुटिङ बिट मार्दै गरेको अवस्था। फिल्मको टेलर यही मङ्सिरको पहिलो हप्ता आउनेछ। Kree is releasing on Magh 26। फ्लोरमा जानु अघि भाद्र 16 गते छायाङ्कनको बखत भाद्र 8 र फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दा कार्तिक 3 गतेलाई फिल्म क्रीको रिलिज मिति घोषणा गरिएको थियो। तर यी तीनवटै मितिबाट फिल्मको रिलिज पोस्टपेन्ड भएको थियो। निर्माता गिरीका अनुसार अब माघ 26बाट फिल्मको प्रदर्शन मिति पोस्टपेन्ड हुने छैन। तपाईलाई जानकारी रहोस् कि यो मितिमा दयाहाङ राई र श्वेता खड्का अभिनीत फिल्म कान्छी पनि प्रदर्शनमा आउँदैछ। माघ 26 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै कान्छीको पहिलो गीत समेत सार्वजनिक भइसकेको छ। अनमोल र दयाको भिडन्त पक्का हुने भएपछि यतिबेला सिनेवृत्त तरङ्गित बनेको छ। अब हेर्न यो बाँकी छ कि कसको पल्ला भारी हुने हो। युवा पुस्तामाझ सर्वाधिक लोकप्रिय नायक अनमोल केसीले क्रीका लागि 20 लाख पारिश्रमिक लिएका थिए। फिल्ममा अनमोलले नवनायिका अदिति बुढाथोकीसँग रोमान्स गरेका छन्। सुभाष इन्टरटेनमेन्टको निर्माण र सुपर काजोल फिल्म्सको एसोसिएसनमा बनिरहेको क्रीलाई सुभाष गिरी र भुवन केसीले संयुक्त रूपमा बनाएका हुन् भने सहनिर्माताको रूपमा श्री पराजुली छन्। क्रीमा अनमोल र अदितिका अलावा अनुप विक्रम शाही, कामेश्वर चौरासिया, सरोज खनाल, रूपा राणा, अमित गिरी, लक्ष्मी गिरी, सुदाम सिके लगायतका कलाकारहरूको अभिनय रहेको छ। सुरेन्द्र पौडेल फिल्मका निर्देशक हुन्।